हेर्नु त आँखै छ बैमानी हेरिरहे, एकलौटी झैमानी डाँडा सरर आँखै छ बैमानी।
गायिका निर्जला गुरुङले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू लामो समयको बेलायतको बसेपछि आफू केही दिनमै नेपाल आउने र आफू नेपाल आएपछि आफ्नो जोडी गायक चिज गुरुङ तथा गायक लन्टुसँग आफूले छिटै लाइभ दोहोरीहरू विभिन्न युट्युब च्यानलबाट नयाँ नयाँ गीत आउने भनेर उहाँले एउटा जानकारी गराउनु भएको छ। आफूले पछिल्लो समय युकेमा पनि विशेष गरेर विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा आफूहरूको कार्यक्रम भव्य र सभ्य रहेको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय आफ्नो जोडी गायक चिज गुरुङ र आफूले पनि युकेमा विशेष साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुने अवसर मिलेको र गायक चिज गुरुङसँग पहिलोचोटि युकेमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय गायक लन्टु तथा चिज गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ मिलेको र आफू चिज गुरुङसँगै विभिन्न देश तथा विदेशको साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै निकै नै राम्रो प्रस्तुति दिँदै आएको र गायक लन्टुसँग आफूले हङकङमा पनि गएको वर्षमा निकै नै रमाइलो गरेर साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुने अवसर मिलेको जानकारी गराउनु भएको छ। यतिखेर आफू र सबिन गुरुङ युकेमा रहेको र आफू छिटै नेपाल आएपछि गायक लन्टु तथा चिज गुरुङसँग आफ्नो केही एल्बमको गीतहरू पनि तयारी रहेको लोकप्रिय गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक लन्टु तथा चिज गुरुङले आफू र निर्जला गुरुङले गाएको विभिन्न लाइभ दोहोरीहरू दर्शक श्रोताले निकै नै मन पराउनु भएको र पछिल्लो समय आफूले निर्जला गुरुङसँग गाएको लाइभ दोहोरीहरू दर्जनौँ दर्जनौँ मिलियन मिलियन भ्युज जान सफल गरेर टिकटकमा केही टुक्काहरू आजभोलि नै सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको लोकप्रिय गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र आफ्नो एल्बमको गीतको आफू तयारीमा रहेको र आफ्नो दर्जनौँ दर्जनौँ गीत निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल गरेर लोकप्रिय गायक लन्टुले जानकारी दिएअनुसार आफ्नो केही दिन अघि मात्रै बजारमा आएको गीत पनि निकै नै दर्शक श्रोताहरूले मन पराउन निकै नै राम्रो भ्युज पनि जान सफल भएको लोकप्रिय गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङसँग आफूले युकेमा निकै नै रमाइलो गरेर लाइभ दोहोरी गाउने अवसर मिलेको र गायिका निर्जला गुरुङ छिटै नेपाल आएपछि आफ्नो र निर्जला गुरुङको साङ्गीतिक कार्यक्रम देश तथा विदेशमा विभिन्न ठाउँमा रहेको लोकप्रिय गायक लन्टुले जानकारी गराउनुभएको छ।